नमस्कार तथा सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। साथीहरू, एडिबिएल को तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूका लागि केही सहयोग सपोर्ट मिलोस् भन्ने उद्देश्यका साथ फेरि पनि आजदेखि तपाईको मोडेल क्लासेस सञ्चालन गर्दै आइरहेको छु। ओके साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथी। ओके, ल आज मोडेल क्लासको पहिलो प्रश्नबाट सुरु गरौँ त। ओके, ल आजको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भनेछ, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशिका अनुसार इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीको दक्षता अभिवृद्धिका लागि प्रत्येक वर्ष गत आर्थिक वर्षको कुल तलब भत्ता खर्चको न्यूनतम कति प्रतिशत रकम तालिम तथा वृद्धि विकासमा खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ? एले भन्छ 1%, बीले भन्छ 3%, सीले भन्छ 5% र डीले भन्छ तपाईको 10% है। यस प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। त्यो पनि भ्याएन भने तपाईले जस्ट गेस गरे पनि हुन्छ है साथीहरू। यदि फेसबुकको थ्रु हेर्दै हुनुहुन्छ भने साथीभाइहरू यो भिडियो सेयर गर्न नबिर्सनुहोला है साथी। फेसबुकको थ्रु हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको म्याक्सिमम साथीले सही जवाब दिइसक्नुभएछ। ओके, 3% हुन जान्छ। ओके, 3% भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन बी यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको दोस्रो प्रश्नले के भनेछ, दोस्रो प्रश्न ध्यान दिएर सुन्नुहोला। के भनेछ, कुनै बैंक तथा वित्तीय संस्थाको कति प्रतिशत भन्दा बढी संस्थापक सेयर धारणा गरेमा सेयर धनीले अन्य बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर खरिद बिक्री गर्नु पूर्व नेपाल राष्ट्र बैंकको स्वीकृति लिनु पर्दछ? एले के भन्छ 1%, बीले भन्छ 2%, सीले भन्छ 3% र डीले भन्छ तपाईको 5% है। ल भनिदिनुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, अप्सन ए रोज्नुभएका वा ए हुन्छ भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, प्रश्न नम्बर 2 को सही जवाब भनेको अप्सन ए हुन जान्छ। ओके, 1% यसको सही जवाब हुन जान्छ। ओके, म्याक्सिमम साथीले सही जवाब दिइ नै सक्नुभएछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको तेस्रो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, बैंक तथा वित्तीय संस्थाको लागि नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशिका क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम न्यूनतम प्राथमिक पुँजी तथा पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था कुन वर्गको बैंक तथा वित्तीय संस्थालाई गरिएको छ? एले भन्छ क वर्ग, बीले भन्छ क र ख वर्ग, सीले भन्छ क ख र ग वर्ग, डीले के भन्छ क ख ग र घ वर्ग। ल भनिदिनुहोस् त प्रश्न नम्बर 3 को सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? गुड, गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer, क वर्गको लागि। ओके, क वर्गको लागि बैंक तथा वित्तीय संस्थाले छुट्याएको छ क्यापिटल फ्रेमवर्क तपाईको फ्रेमवर्क 2015 क वर्गको लागि, त्यस्तै 2008 भनेको ख र ग वर्गको लागि, क र ख वर्गको लागि। ओके, क्लियर हुनुहुन्छ? ल यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन ए है, क वर्ग is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको चौथो प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशिका 2078 अनुसार क वर्गका बैंकहरूलाई है, क वर्गका बैंकहरूलाई तोकिदिएको कर्जा निक्षेप अनुपात यानि कि सिडी रेसियो तोकिए भन्दा बढी रकम, ओके, तोकिए भन्दा बढी भएमा कहिलेसम्म त्यस्तो अनुपात सीमाभित्र ल्याइसक्नुपर्ने व्यवस्था गरिएको छ? ल भनिदिनुहोस् त। एले भन्छ 2078 चैतसम्म, बीले भन्छ 2079 वैशाखसम्म, सीले भन्छ 2079 ज्येष्ठसम्म र डीले भन्छ 2079 असाढसम्म है। साथीहरू, यो प्रश्न तपाईको कृषि विकास बैंकको चौथो पद विक्रम सम्वत 2079 1/9 गते सोधेको प्रश्न हो है साथी।
तपाईको यो पुरै सेट भनेको तपाईको कृषि विकास बैंकको चौथो पत्र 2079 वैशाख 9 गते लिएको इक्जामको मोडेल सेट रहेको छ। ओके, न कन्फ्युज हुनुहोला कि सरले तपाईको पुरानो डाटा पढाइराख्नु भएछ भनेर कन्फ्युज नहुनुहोला है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ option D is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको पाँचौं प्रश्न हेरिदिनुस् त। पाँचौं प्रश्नले के भनेछ, सम्पत्ति शुद्धिकरण एएमएल एक्ट ऐन 2064 बमोजिम गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ? एले भन्छ घर जग्गा बिक्री वा खरिद व्यवसायी, बीले भन्छ क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी, सीले भन्छ तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी र डीले के भन्छ माथिका सबै। तपाईले गेस गरेर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल यो प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुस् त। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओके, ल यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसाय is the right answer हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल त्यस्तै गरी छैटौं प्रश्नले के भन्नुहुन्छ, ध्यान दिएर सुन्नुहोला। ब्याङ्किङ कसुरको अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारवाहीमा कसैले बाधा विरोध गरेमा के सजाय हुने व्यवस्था रहेको छ? एले भन्छ 6 महिनासम्म कैद वा दुवै 5000 सम्म जरिवाना वा दुवै हुन सक्छ। बीले के भन्छ 6 महिनासम्म कैद र 5000 सम्म जरिवाना। सीले के भन्छ 5000 सम्म जरिवाना। डीले भन्छ मुद्दा हेर्ने अधिकारीले तोके बमोजिमको जरिवाना। ओके, ल छैटौं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन नबिर्सनुहोला है साथी, यदि थाहा छ भने। ओके, वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ। त्यो पनि भएन भने साथीले तपाईले जस्ट गेस गरे पनि हुन्छ है साथी। ल गुड गुड, ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ अप्सन ए यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको सातौं प्रश्नले के भनेछ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार बैंक वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री गर्नको लागि छुट्याउनु पर्दछ? ल भनिदिनुस् त। एले भन्छ 20%, बीले भन्छ 30%, सीले भन्छ 40%, डीले भन्छ तपाईको 49% है। सातौं प्रश्नको सही जवाब के भन्दै हुनुहुन्छ? 30% हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको गुड गुड, 30% ओके सही जवाब दिनुभएछ है। 30% यसको सही जवाब रहेको छ। एकदम भिभिआई छ है साथी। तपाईको नेपाल राष्ट्र ब्याङ्क होस्, वाणिज्य ब्याङ्क होस्, नेपाल ब्याङ्क लिमिटेड होस्, म्याक्सिमम गरी यो प्रश्न सोधिएको प्रश्न हो है। क्लियर हुनुहुन्छ? 30% यसको सही जवाब हुन जान्छ। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथी। ल ओके, तपाईको आठौं प्रश्न हेरिदिनुहोस् त। आठौं प्रश्नले के भनेछ, देहायका मध्ये नेपाल राष्ट्र ब्याङ्कले गर्ने कार्य कुन होइन? एले भन्छ मौद्रिक नीति तर्जुमा गर्ने, बीले के भन्छ नोट निष्कासन गर्ने, सीले भन्छ विनिमय दर निर्धारण गर्ने, डीले भन्छ सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने। ओके, आठौं प्रश्नको सही जवाब तपाईले भनिदिनुहोस् त। के भन्दै हुनुहुन्छ? डी भन्दै हुनुहुन्छ। ओके, डी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने यसको सही जवाब रहेको छ। ओके, क्लियर हुनुहुन्छ? सर्वसाधारणबाट निक्षेप स्वीकार गर्ने यसको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको नौ प्रश्न हेरिदिनुहोस् त। नौ प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, मौद्रिक नीति निर्माण गर्ने जिम्मेवारी तलका मध्ये कुन निकायको हो? एकदम भिआइपी प्रश्न रहेको छ। तपाईले इजिली फाइन्ड आउट गरेर लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ। ल भनिदिनुहोस् त, नौ प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। एले भन्छ मन्त्री परिषद, बीले भन्छ अर्थ मन्त्रालय, सीले भन्छ राष्ट्रिय योजना आयोग, डीले भन्छ नेपाल राष्ट्र ब्याङ्क। ल भनिदिनुहोस् त, नौ प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ नेपाल राष्ट्र ब्याङ्क यसको राइट एन्सर हुन जान्छ। प्रश्न नम्बर 9 को सही जवाब हुन जान्छ अप्सन डी। ओके, क्लियर हुनुहुन्छ? ओके साथीहरू, फेसबुकको थ्रु हेर्दै हुनुहुन्छ भने तपाईको च्यानललाई, पेजलाई फलो गर्न नबिर्सनु होला है। साथै भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला। यदि युट्युबको थ्रु हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, ल आजको दशौं प्रश्नतर्फ लागौँ। तपाईको दशौं प्रश्नले के भनेछ, आर्थिक वर्ष 2078-79 को बजेटमा प्रत्यक्ष लाभ पुर्याउने लैङ्गिक उत्तरदायित्व बजेट कति प्रतिशत रहेको छ? एले भन्छ 33%, बीले भन्छ 39.49%, सीले भन्छ 40%, डीले भन्छ 44.05% है। ल भनिदिनुहोस् त दशौं प्रश्नको सही जवाब कुन हुन सक्छ है। तपाईको आर्थिक वर्ष 2079 तपाईको 78-79 भनेर सोधेछ है। तपाईको नयाँ अपडेट पनि सोध्न सक्छ है, किनभने यो मोडेल पुरानो मोडेल क्वेसन भएको कारणले गर्दा यसो पुरानो जुन प्रश्न रहेको छ त्यही मैले हालेको छु है, कन्फ्युज नहुनु होला है। जुन 2079 मा सोधेको प्रश्न हो है। ल यस प्रश्नको सही जवाब यदि बी गेस गर्नुभएछ भने तपाईको एन्सर राइट छ है। Option B is the right answer, 39.49% यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 11औं प्रश्नले के भनेछ सुन्नुहोस् त। 11औं प्रश्न के भनेछ, सन् 2021 को पेन पिन्टर प्राइजबाट कसलाई सम्मानित गरिएको छ? एले भन्छ लिन्टन क्युसी जोहन्सन, बीले भन्छ लेमन सेसी, डीले भन्छ टिसिटिसी के भन्छ रे टिसिटिसी दाङ्गर मेम्बागा, डीले के भन्छ माइकल लोङ्गली। ल गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। 2021 अनुसार तपाईको पेन पिन्टर प्राइज भनेको यस व्यक्तिलाई पाएको छ, अप्सन सी है। सी यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 12औं प्रश्न हेरिदिनुहोस् त। 12औं प्रश्नले के सोधेछ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण गर्ने स्वास्थ्य सङ्गठन संस्था कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, बीले भन्छ नर्भिक अस्पताल, सीले भन्छ मेडिसिटी है मेडिसिटी अन्तर्राष्ट्रिय अस्पताल, डीले भन्छ Manmohan cardiothoracic vascular and transplant centre है। ल गेस गर्नुहोस् त 12 प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, ए भन्दै राख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र यसको सही जवाब हुन जान्छ। Option A is the right answer. Okay, clear हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 13औं प्रश्न हेरिदिनुहोस् त। 13औं प्रश्नले के भनेछ, सामाजिक सुरक्षा र गरिबी निवारणको विषय नेपालको संविधान बमोजिम कुन अधिकार सूचीमा पर्दछ? एले भन्छ प्रदेशको अधिकार सूची, बीले भन्छ स्थानीय तहको अधिकार सूची, सीले भन्छ सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, डीले के भन्छ माथिका कुनै पनि होइन। ल भनिदिनुहोस् त 13औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, सी रोज्नुभएका वा सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ साथीहरू? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी, साथै बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस् है। ओके, ल 14 प्रश्नको सही जवाब बताइदिनुहोस् त। प्रश्नले के भन्छ, नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? एले भन्छ 40 वर्ष, बीले भन्छ 45 वर्ष, सीले भन्छ 50 वर्ष, डीले भन्छ तपाईको 60 वर्ष है। ल भनिदिनुहोस् त 14 प्रश्नको सही जवाब कुन हुन सक्छ? ओके, 45 वर्ष भन्दै हुनुहुन्छ। ओके, अप्सन बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। 45 वर्ष यसको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 15 प्रश्न हेरिदिनुहोस् त। 15 प्रश्नले के भनेछ, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? एकदम इजी प्रश्न छ, तर भिभिआई नै प्रश्न रहेको छ है, रिपिट गरी गरी सोधेको प्रश्न रहेको छ। एले भन्छ 25, बीले भन्छ 31, सीले भन्छ 35 र डीले भन्छ 46 है। 15 प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। गुड गुड, 31 वटा भन्दै हुनुहुन्छ। ओके, 31 वटा भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. B भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईको 16 प्रश्न हेरिदिनुहोस् त। 16 प्रश्नले के भन्छ, नेपाली राष्ट्रिय फुटबल टोलीका हालका क्याप्टन को हुन् है। एले भन्छ अनन्त तामाङ, बीले भन्छ रोहित चन्द, सीले भन्छ किरण चेम्जोङ, डीले भन्छ अभिषेक रिजाल है। ल भनिदिनुहोस् त 16 प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, किरण चेम्जोङ यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त। 17 प्रश्नले के भन्छ, गरिबीको रेखा मुनि रहेको औसत जनसङ्ख्या गरिबीको रेखाभन्दा कति टाढा छ भने हेर्ने इन्डेक्स कुन हो? एले भन्छ गरिबीको गहनता, बीले भन्छ गिनिज गुणाङ्क, सीले भन्छ गरिबीको विषमता, डीले भन्छ सापेक्षिक गरिबी है। ल गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सापेक्ष गरिबी यसको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ? ल अब 18 प्रश्नतर्फ लागौँ। तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन बमोजिम सबैभन्दा बढी देखि कम जनसङ्ख्या हुने जिल्लाहरूको सही क्रम कुन हुन सक्छ? एले भन्छ काठमाडौँ, सुनसरी, मोराङ, रूपन्देही, झापा। बीले के भन्छ काठमाडौँ, मोराङ, रूपन्देही, झापा, सुनसरी। सीले के भन्छ काठमाडौँ, रूपन्देही, मोराङ, झापा, सुनसरी। डीले के भन्छ काठमाडौँ, झापा, मोराङ, सुनसरी, रूपन्देही। ल 18 प्रश्नको सही जवाब तपाईँले गेस गर्नुपर्ने हुन्छ है साथी। ल भनिदिनुहोस् त। ओके, बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका वा बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ काठमाडौँ, मोराङ, रूपन्देही, झापा यसको राइट एन्सर हुन जान्छ। तपाईँको option B is the right answer हुन जान्छ। ओके, त्यस्तै गरी तपाईँको 19औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, महाभारतका पात्र अर्जुनको धनुलाई के भनिन्छ? एले भन्छ देवदत्त, बीले भन्छ गाण्डीव, सीले भन्छ विजय, डीले भन्छ पाञ्चजन्य। ल गेस गर्नुहोस् त साथीहरू, 19औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर ओके बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ Gandiva is the right answer. Option B is the right answer. B guess गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको राइट एन्सर हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके, 20औं प्रश्न हेरिदिनुहोस् त। 20औं प्रश्नले के भनेछ, चालु 15 योजना अनुसार विक्रम सम्वत 2087 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? ल भनिदिनुहोस् त, 87 सम्म कति पुर्याउनु पर्ने लक्ष्य राखिएको छ? एले भन्छ तपाईँको 2900 अमेरिकी डलर, बीले भन्छ 3000 अमेरिकी डलर, सीले भन्छ 5000 अमेरिकी डलर र डीले भन्छ 12,100 अमेरिकी डलर। यस प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ 2900 अमेरिकी dollar is the right answer हुन जान्छ। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त। 21औं प्रश्नले के भन्छ, डुङटाललाई मुख्यतया कुन शैलीको महत्त्वपूर्ण विशेषता मानिन्छ? ए गजुर शैली, बीले भन्छ पेडागोडा शैली, सीले भन्छ शिखर शैली, डीले भन्छ माथिका कुनै पनि होइन। ल भनिदिनुहोस् त, 21औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, शिखर शैली यसको राइट एन्सर हुन जान्छ। Okay, option C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त। 22औं प्रश्नले के भन्छ, नेपाली भाषाको उन्नयन है, के भन्छ, नेपाली भाषाको उन्नयनको लागि झरोवादी आन्दोलनको अगुवाई गर्ने साहित्यकारको रूपमा तलका मध्ये कुन पर्दछ? एले भन्छ धुस्वा साइमी, बीले भन्छ केदारमान व्यवस्थित, सीले भन्छ पूर्ण प्रसाद ब्राह्मण, डीले भन्छ बालकृष्ण पोखरेल है। 20औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ। यो के बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 23औं प्रश्न है। 23औं प्रश्न हेरिदिनुहोस् त। 23औं प्रश्नले के भनेछ, नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइको आधार बढीदेखि घटी उचाइको सही क्रम कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ मकालु चोयो धौलागिरी मनास्लु अन्नपूर्ण, बीले भन्छ मकालु धौलागिरी चोयो मनास्लु अन्नपूर्ण, सीले के भन्छ चोयो मकालु मनास्लु धौलागिरी अन्नपूर्ण, डीले के भन्छ धौलागिरी मकालु चोयो अन्नपूर्ण मनास्लु है।
23औं प्रश्नको सही जवाब भनिदिनुहोस् त। गुड, ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ Makalu Chayo Dhaulagiri Manaslu Annapurna is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हो? ल भनिदिनुहोस् त, नेपालमा बनेको पहिलो नेपाली चलचित्र कुन हुन सक्छ? ल भनिदिनुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? एले भन्छ कुमारी, बीले भन्छ आमा, सीले भन्छ माइतीघर, डीले भन्छ सत्य हरिश्चन्द्र है। यस प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ सत्य हरिश्चन्द्र नेपाली भाषामा बनेको पहिलो चलचित्र रहेको छ। ओके, त्यस्तै गरी आजको अन्तिम प्रश्न हेरिदिनुहोस् त। अन्तिम प्रश्न के भनेछ, जोडा मिलाउनुहोस् र यहाँ भनेको समूह 1 र समूह दिएछ। पाल्पा, दैलेख, म्याग्दी यहाँ प्रसिद्ध स्थलहरू, कुण्डहरूको विशेष स्थलहरूको ठाउँहरू दिएछ है, दहहरू दिएछ के कुण्डहरू, तातो पानी कुण्ड दिएछ, रानी महल दिएछ, कुपिण्ड देवदह दिएछ, नाभि स्थान दिएछ है। यस प्रश्नको सही जवाब तपाईँले मिलाउनु होला है साथी, अप्सन ए यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ साथीहरू? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथी। यदि फेसबुकको थ्रु हेर्दै हुनुहुन्छ भने तपाईँले यस भिडियोलाई सेयर गर्न नबिर्सनु होला अनि नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला, सबलाई के भन्छ अरे सब्सक्राइब गरिदिनु होला। ओके, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।